तिम्रै शरण, तिम्रै शरण, रक्षा गर भगवान तिम्रै शरण। शरण तिम्रै शरण, रक्षा गर। हरि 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 हरि। अनि त्यसै बेला राम र राम कृष्ण भगवान र सुदामा भएर सन्दीपिनी गुरुको घरमा गएर विद्या पढ्न भनेर गुरुआमाको घरमा जानुभयो नि। विद्या पढ्नलाई, विद्या पढ्नलाई जानुभयो भगवान विद्या पढ्नलाई। अनि त्यसै बेलामा सन्दीपिनी गुरुको घरमा गएर कृष्ण र सुदामा भएर विद्या पढ्दाखेरि गुरुआमाले भन्नुभयो कि हे बाबु, आज समिधा छैनन्, समिधा खोजेर ल्याऊ भनेर गुरुआमाले खाजा दिएर वनमा जानुभयो नि। गए वनमा, गए वनमा, कृष्ण र सुदामा गए वनमा।
बेलामा वनमा गएर गुरु आमाले खाजा लानु भएको थियो। र पानी पर्न गयो, जाडो भयो, भोक लाग्यो, सुदामाले खाजा लिनु भएको थियो। यताउति कृष्ण कृष्ण भनेर बोलाउनु भयो, कहीँ पनि भेला पर्नु भएन र कृष्ण गएछन् भनेर खाजा खानुभयो। र जटाग्नि अग्निले उहाँलाई साह्रै नै पीडा पर्यो, राखेको खाजा पनि सबै आफूले खाइसक्नुभयो र अब जान्छु भनेर हिँड्दाखेरि जाँदा जाँदा पानी आउन लागेको पनि बिदा भयो। त्यसै बेलामा भगवान कृष्ण पनि भेटाउनु भयो र हे भाइ सुदामा ल खाजा खाम भनेर भन्दा त्यसै बेला सुदामाले केही पनि बोल्नु भएन। केही बोले, केही बोले, केही बोल्नु भएन, केही बोल्नु भएन, खाजा सबै खाएर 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 खाया सबै खाएर अनि दाउरा लिएर घरमा जानुभयो र उतापट्टि गुरु आमाले लौ बाबु भोगाए होला खाजा खाऊ भनेर खाजा दिनुभयो। र फेरि भोलिपल्ट भएपछि कृष्ण भगवान्ले भन्नुभयो, हे गुरु हामीले अब हजुरले हामीलाई 24 कला विद्या सिकाउनु भयो, अब हामीले के चरण गुरु दक्षिणा लिनुहोस् भनेर भन्दा गुरु आमालाई सोध भनेर भन्नुभयो। र गुरु आमालाई गएर कृष्ण भगवान्ले हे माता हामीलाई गुरु दक्षिणा दिनुहोस् भन्दाखेरि हे बाबु तिम्रै उमेरमा मेरो छोरा गङ्गाजीमा भगवानको फुल फुल फल फुल टिप्न जान्छु भनेर जानुभएको थियो, त्यही गङ्गामा डुबेर मरेछ। अब तिमीले जान्छौ भने हामीलाई तिम्रो मुख हेरेर हामीले चित्त बुझाएका थियौँ, हामीलाई गुरु दक्षिणा दिनुहुन्छ भने मेरो मृतक छोरा ल्याइदिनुहोस् भनेर गुरु आमा सम्झिबिनी गुरुले बिन्ती गर्नुभयो। अनि बिन्ती गर्नुभयो, बिन्ती गर्नुभयो। त्यसै बेला आमाले बिन्ती गर्नुभयो। त्यसै बेलामा भगवान कृष्णले हुन्छ आमा भनेर मृतका छोरो ल्याउनलाई सारा संसार नदी नाला सबै खोज्दै जानुभयो।
र गोलोकमा जानुभयो र भगवान धर्मराजालाई भन्नुभयो कि हे प्रभु, सञ्जीविनी गुरुका छोरा खोज्न आएको म, मलाई दिनुहोस् भनेर दुई हात जोडेर भगवान कृष्णले बिन्ती गर्नुभयो। अनि बिन्ती गर्नुभयो, बिन्ती गर्नुभयो। त्यसै बेला कृष्णले बिन्ती गर्नुभयो। अनि त्यसै बेलामा गुरुआमाको छोरो भगवान कृष्णले गोलोक धामबाट लिएर आएर गुरु आमाको सामुन्ने हजुरको छोरो लिनुहोस् भनेर भगवान कृष्णले गुरु आमालाई मृतका छोरो ल्याएर बुझाउनु भयो र हे माता, अब हामीलाई बिदा दिनुहोस्, हामी जान्छौँ। हे बाबु, तिमीले तिम्रा माता पिताको राम्रो सम्हार गरे भनेर आशीर्वाद दिनुभयो। नि हरि कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल। नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल, माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल, कहिले नभुल माता पिता गुरुलाई कहिले नभुल। खै अब आउनु होला।
ल एक एक टुक्का।
हरि तिम्रै शरण, तिम्रै शरण बिदा हुन्छन् भगवान, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण बिदा हुन्छन् भगवान, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण बिदा हुन्छन् भगवान, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण जय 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 हर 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 महादेव।
ल उठिदिनु होला, अगाडि आइदिनु होला, हार्दिक सम्मान छ। यो हो म्याग्दीको समूह। हामी खुसी छौँ तपाईँहरू म्याग्दीदेखि आउँदा, हामी खुसी छौँ तपाईँहरू म्याग्दीदेखि आउँदा। म्याग्देलीहरू खुसी हुन्छन् हजुरहरूले दुई हात माथि गरी ताली लाउँदा, म्याग्देलीहरू खुसी हुन्छन् दुई हात माथि गरी ताली लाउँदा। हामी खुसी छौँ तपाईँहरू म्याग्दीदेखि पोखरासम्म आउँदा। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अब भने ढिलो नगरिकन।